नेपाल नागरिक खबरमा तपाईहरुलाई स्वागत छ।
धन्यवाद।
तपाई आजको दिनसम्म माइती घर मण्डलामा धरना दिएर बस्नु भइरहेछ कि तपाईको त्यो जुन कर्णबहादुर मल्ललाई पुलिसले क्र्याप जाप गरिसकेको छ नि, फेरि तपाई माइती घर मण्डलामा किन धरना दिनु भइरहेछ? के छ कारण भन्नुहोस्?
कहाँ जाने? जाने ठाउँ कहाँ छ? जाने ठाउँ त कहीँ छैन।
भन्नाले तपाईले जबसम्म न्याय पाउँदैन, क्षतिपूर्ति पाउँदैन, तबसम्म यो माइती घर मण्डलाबाट बाहिर जानुहुन्न।
मलाई न्याय चाहियो, मलाई बाँच्ने त्यहाँ आधार चाहियो। कसरी बाँच्ने? अहिले पनि मेरो फोटो दुनियाँसँग जोडेर, दुनियाँ मेरो त सुटिङको भिडियोहरू छ, त्यो सबै जोडेर अहिले ब्ल्याकमेल गरिरहेछ। आज मात्रै मैले साइबर ब्युरोमा गएर आएको छु।
ओहो, तपाईले ठ्याक्क पहिलाको भिडियोको नाम लिनुभयो। त्यो भिडियो मैले पनि हेरेको थिएँ, कति राम्री हुनुहुँदो रहेछ। त्यतिखेर तपाईँ त लोकगीत गाउनु हुँदो रहेछ, तपाईँको जीवनमा त हराभरा रहेछ। आज हेर्नुहोस् त, तपाईँ सडकमा आएर न्यायको लागि भिख माग्नु भइरहेछ। आज तपाईँको हालत हेर्नुहोस्। आज यो दानवलाई चाहिँ तपाईँले कडीभन्दा कडी सजाय हुनुपर्छ भनेर यत्रो दिनदेखि माइती घर मण्डलामा धरना दिनु भइरहेछ, अनसन पनि बस्नुभएको छ, तर आजको दिनसम्म पनि तपाईँले न्याय पाउनुभएको छैन। अब भन्नुहोस्, विगतका दिनमा तपाईँको जुन त्यो जवानीको बेलामा एउटा व्यवसाय गरेर तपाईँ आफ्नो जीवन चलाइरहनु भएको थियो, त्यो अवस्थाको केही अलिकति कुराकानी अलिकति गरिदिनुहोस् न।
म त लामो समयदेखि, म लगभग मेरो ड्याडी चाहिँ म 14-15 वर्षको हुँदा बित्नुभयो। म त्यो अवस्थादेखि मैले कसैको एक गिलास पानी नखाएको मान्छे हो क्या। म आफ्नो सङ्घर्ष, मलाई कसैले एक जोडी लुगा नकिनिदिएको मान्छे हो। म आफ्नो हिसाबले बसेको थिएँ, खाएको थिएँ। अहिले यो पापीको नजरबाट म बच्न सकेन क्या।
कसरी तपाईँसँग भेट भयो नि त त्यो पापी?
यस्ता पापीहरू त हामीले खोज्दै जानु पर्दैन, खोज्दै आउँछन् यस्ता पापीहरू।
ए, भन्नाले तपाईँलाई उहाँहरूले खोज्दै आएको र तपाईँको भेटघाट भयो।
हजुर हजुर।
भन्नाले त्यतिखेर तपाईँ दोहोरी गाउनुहुन्थ्यो, लोकगीत गाउनुहुन्थ्यो। यो कति वर्षको समय हो भन्नुहोस् त?
यो त म लगभग भइसक्यो 7-8 वर्ष पहिले,
7-8 वर्षको कुरा हो। अनि यो कर्णबहादुर मल्लसँग चाहिँ कति वर्ष अगाडि भेट भयो तपाईँको?
यस्तै 2 वर्ष।
2 वर्ष। भन्नाले 2 वर्षमा भेट हुँदाखेरि तपाईँसँग चाहिँ माया प्रीति बस्यो।
होइन, माया प्रीति त के भन्ने, उसले नै जबरजस्ती गरेको हो हरेक कुराहरू। म बिहा गर्छु, तिमीलाई यसरी राख्छु, म जे भने त्यो गर्छु भने। मैले 2 वर्षदेखि मेरो कलाकार साथीहरूलाई पनि सोध्नु होला, म एउटा कार्यक्रममा गएन।
हजुर हजुर,
उसले खर्च हेर्छु भन्यो, अब भोलि उसको मलाई खर्च दिएको उसको ब्याङ्क ब्यालेन्स पनि त्यसको पनि रिपोर्ट निकाल्नु हेर्न लाउँछु।
खाता हेर्नुहोस् होइन।
मैले 2-3 वर्षसम्म मैले के खाएँ के लाएँ, मलाई त एउटा कार्यक्रममा जाने अलाउड थिएन, मेरो टिकटक लाइभ बस्ने अलाउड थिएन।
तपाईँलाई त्यो कर्णबहादुर मल्लले त्यस्तो प्रतिबन्ध लगाएको थियो, जब तपाईँको दुईजनाको मन मिलेपछि, लभ चलेपछि तपाईँलाई चाहिँ कुनै कार्यक्रममा पनि त्यहाँनिर उपस्थित हुन चाहिँ आज्ञा दिएको थिएन, इजाजत दिएको थिएन।
त्यस्तो गरेको मेरो कलाकार साथीहरूलाई पनि सोद्धा हुन्छ, तपाईँहरूले क्वेसन गर्दा हुन्छ।
अनि तपाईँ त्यो कलाकार क्षेत्रमा काम गर्नुभयो कि भएन?
3 वर्ष भयो मैले त्यो क्षेत्रमा, अहिले मैले एउटा कार्यक्रममा गएको छैन। गीत गाउन त परै छोडिदिनुहोस्, एउटा कार्यक्रममा
यसको कारण के हो त? तपाईँलाई किन त्यो कलाकारमा चाहिँ काम गर्नु हुँदैन, प्रतिबन्ध किन लगायो त?
यसको किन लगायो त्यो क्वेसन चाहिँ अब म अदालत गइसकेपछि गर्छु। किन लगायो, अहिले मलाई यसरी किन छोड्यो, म कति दिन उसको कारणले नाङनाङै पनि बसेँ, भोक भोकै पनि बसेँ। म त
भन्नाले तपाईँ आफ्नो दुनियाँमा खुस हुनुहुन्थ्यो, आफ्नो कलाकार क्षेत्रमा चाहिँ काम गरेर तपाईँ रमाइरहनु भएको थियो। जब त्यो व्यक्ति तपाईँसँग भेटघाट भएपछि चाहिँ तपाईँलाई चाहिँ त्यो कामबाट गर्नुबाट पनि वञ्चित गरायो भनेपछि आज तपाईँलाई सडकमा ल्याएर छोडिदियो होइन? अब भन्नुहोस्, तपाईँलाई म सोध्न चाहन्छु, हजुरको को पर्छ उहाँ?
मेरो साथी हो।
साथी।
हजुर।
कहिलेदेखि चिन्नुहुन्छ तपाईँ?
मलाई लगभग 4 महिनादेखि चिन्छु म। राम्रोसँग यसरी बसेको, सँगै बसेको भेटघाट भएको चाहिँ 4 महिना भयो, तर चिनजान चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
उहाँको चाहिँ पहिलाको विगतका दिनहरूमा हेर्दाखेरि त उहाँ त धेरै राम्रो हुनुहुन्थ्यो, अहिलेको अवस्था त उहाँ चाहिँ धेरै कमजोर हुनुहुन्छ, अन्यायमा पर्नुभएको छ होइन? उहाँको चाहिँ भनौँ न आफ्नो खुसी नै अब त्यो अपराधीले चाहिँ खोसेर लग्यो।
लुट्यो लुट्यो।
अब तपाईँले उहाँलाई कति सहयोग गर्नुभयो त आजको दिनसम्म?
मैले अब आर्थिक हिसाबले नसके पनि मानव, अब भनौँ न साथीको हिसाबले, मानवताको हिसाबले एकदम आफ्नो शरीरमा हराम बिमार पनि छ होइन।
ए अँ हजुर।
अब उसैको कारणले, कर्णबहादुर मल्लकै कारणले गर्दाखेरि हरेक खानाको विभिन्न पहिला औषधिहरू पनि खुवायो, हरेक कुराको औषधिहरूले गर्दाखेरि पनि अब अहिले रङ रूप कपाल होइन यस्तो भएको छ, यो अवस्था बनाएर छोडेको छ।
बिजोग छ नि, एकदम एकदम बिजोग छ अहिले,
हजुर, पहिलाको र अहिलेको हेर्दा आकाश जमिनको फरक देख्न सक्छौँ हामीले, देखिरहेकै छौँ।
फरक छ हजुर।
अनि मैले चाहिँ अहिले उसैलाई साथ दिइरहेको छु, म सँगै बसिरहेको छु उसँगै अहिले।
यो साथ दिने क्रममा चाहिँ तपाईँलाई पनि ती अपराधीका गुन्डाहरूले चाहिँ तपाईँलाई पनि टर्चर दिएको छ नि त, हातपात गर्नुसम्म पनि पछि परेन उनीहरू। अब त्यस्तो हातपात गर्नेलाई चाहिँ कानुनको कटघरामा उभ्याउनु सक्नु पर्थ्यो नि त। आजको दिनसम्म पनि त्यस्तो तपाईँहरूमाथि अन्याय गर्ने, हातपात गर्ने, यो जुन धरना बसेको माइती मण्डला घरमाबाट उठाएर लखड्ने त्यस्तो अपराधीलाई किन कानुनले चाहिँ क्र्याप झाप गर्नु सकेन?
अब हाम्रो कानुनी भन्दा
रिपोर्ट गरेको छ हामीले परिषदमा। अब उहाँहरूले किन खोजिकन ल्याउनु भएको छैन थाहा छैन। म लगायत मेरो अरू दुईजना बहिनीहरू
अब यस्तो पनि होला भन्न चाहन्छु म, पहिलाकै अब पहिलाको सरकारकै प्रभाव होला अहिलेसम्म पनि। अब नयाँ सरकार त भर्खर आएको छ होइन, पहिलाकै सरकारको पावरले गर्दाखेरि अब उनीहरूलाई मुद्दा दर्ता के अरे गरेर पनि नपक्रेको होला भन्न चाहन्छु म।
हजुर हजुर
किनभनेदेखि अब अलिअलि पनि पहिलाको सरकारको अलिकति पावरको प्रभाव त अझै पनि छ नि त होइन। नयाँ सरकार बनेको त 15 दिन पनि भएको छैन, अहिले 15 दिनमै त सबै कुराहरू अब खारेज हुने कुरै भएन होइन।
हजुर। हो,
पहिलाको कुराहरू भर्खर स्टार्टिङ हुँदैछ, अब नयाँ सरकारको प्रभाव पर्ला नै होइन। तिनीहरू जाने ठाउँमा अब कहाँ होला र, कि धरती मुनि जानु पर्यो, धरतीमाथि भए त एक दिन न एक दिन भेटिएला, फेला पर्ला। किनभने हामीले मुद्दा त के अरे उ गरेको छौँ, हामीले निवेदन त हालेको छौँ।
कहाँसम्म अगाडि बढिरहेछ मुद्दा चाहिँ?
अब खोजी कार्य हुँदैछ भन्नुहुन्छ। अब यहाँ उसलाई म रुँगेर यहाँ बसौँ कि उहाँ गएर बुझौँ कि, त्यो सम्भव नभएको भएर कहिलेकाहीँ चाहिँ उसैलाई पनि लिएर हिँड्ने गरेको छु।
उहाँको अपराधीलाई त पुलिसले त क्र्याप झाप गरिसकेको छ नि त, अब त खोज्नु त जानु नपर्ने होला नि त।
हजुर, होइन, उसलाई खोज्न जानु पर्दैन, तर ऊ एक्लै उसलाई यहाँ छोड्ने कुरा नि भएन। अब उसको जाने ठाउँ छैन होइन, उसलाई अदालत चलन नभएर चाहिँ ऊ अदालत चलन नभइसकेपछि उसलाई नहुन्जेलसम्म चाहिँ हामी यहीँ नै हुन्छौँ, हामी यहीँ बस्छौँ र उसको माग अनुसारले होइन ऊ पनि त बाँच्न पाउने एउटा अधिकार चाहियो।
हजुर हजुर
उसलाई त सबै कुराबाट वञ्चित गरिएको छ होइन। त्यो खालको एउटा अब के हुन्छ अदालत गइसकेपछि अब वार्तामा के हुन्छ दुईजनाको पक्षमा त्यही अनुसारले
हजुर हजुर। सायद तपाईँहरूले उहाँलाई साथ नदिएको भए आजको दिनसम्म माइती घर मण्डलामा चाहिँ धरना दिएर चाहिँ बस्नु चाहिँ उहाँ सक्नुहुन्न थियो होला।
सक्दैन थियो। उसको अब लास त उहिले उठाउनु पर्ने हुन्थ्यो नि हामीले, कि अपराधीलाई अपराधी अब यत्तिकै खुलेआम हिँड्थ्यो बसी बसिकन, ऊ कहाँ बाँच्ने मान्छे हो त नि, ऊ त उहिले मर्ने मान्छे हो नि।
तपाईँहरूले जस बचाउनु भयो, जस एउटा साथ दिएर सहयोग दिएर, तपाईँको साथ नपाएको भए उहाँ चाहिँ भनौँ न माथि गइसक्थ्यो होला, मरिसक्थ्यो होला भनौँ न सिधा कुरा भन्दाखेरि।
हाम्रो अब हामीले साथ दिने भनौँ न, हजुर, हामीले साथ गइसक्थ्यो उसको। हजुर हजुर,
तपाईँहरूको साथ सपोर्टले नै उहाँ चाहिँ आज चाहिँ कानुनको लडाइँ लड्नुमा चाहिँ सफल हुनुभयो। त्यस्ता अपराधीहरूलाई चाहिँ सबक सिकाउनुको लागि पनि तपाईँहरूले चाहिँ एउटा चाहिँ आँट गर्नुभयो, देखाउनु भयो नि त।
हामी जस्तो नारीहरू चाहिँ आँट गरेर हिम्मत गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
अबको दिनमा चाहिँ कुनै पनि चेलीबेटीलाई चाहिँ यसरी चाहिँ अपराधीले चाहिँ दुरुपयोग नगरोस्, खेलबाड नसम्झोस्, कानुनसँग डरोस् भन्ने एउटा सन्देश पनि त गइरहेको छ नि अहिले बजारमा, होइन?
हजुर
किनभने नारी हुने बित्तिकैमै नारीले अन्याय नै सहनुपर्छ भन्ने चाहिँ कुनै विधानमा लेखेको छैन नि त, हाम्रो संविधानमा लेखेको छैन नि त। नारी पुरुष त बराबर हो नि। हो, त्यो चाहिँ अहिले यस्ता अपराधी गर्ने, यस्ता अराजक गर्ने व्यक्तिलाई चाहिँ, अपराधीलाई चाहिँ एउटा चाहिँ सन्देश दिनु भइरहेछ नि।
हजुर।
अबको दिनमा तपाईँहरू के चाहनुहुन्छ? उहाँकोबाट जुन त्यो अपराधीलाई कानुनले कडीभन्दा कडी सजाय दिएर चाहिँ तपाईँहरूलाई भनौँ न न्याय पायो भनेर तपाईँहरू घर जानुहुन्छ कि या विगतका दिनमा जसरी उहाँले चाहिँ आफ्नो जिन्दगी बर्बाद भएको छ, अब उसलाई अपराधीलाई कानुनले सजाय दिए तापनि अब उहाँको त भनौँ न व्यवहारै बिग्रिसक्यो, अब रोजगार छैन, अब कमाएर खाने सक्ने ठाउँ छैन, उहाँको त अब जुन पहिला ठाउँ थियो कलाकार क्षेत्रमा काम गरेर खानुहुन्थ्यो, अब त्यो ठाउँ त उहाँले चाहिँ अब बनाउनु सक्दैन। अब उहाँको लागि चाहिँ अब जीवन पालना गर्नुको लागि चाहिँ अब ती अपराधीबाट चाहिँ के के चाहनुहुन्छ तपाईँ, त्यो भन्नुहोस् न अलिकति।
अब हाम्रो माग केही छैन, उसको माग केही छैन होइन। माग यति छ कि उसलाई अब कानुन बमोजिम के छ, सजाय उसले भोग्नु पर्यो, आजीवन हुनु पर्यो। यदि छैन भने कानुनमा त्यो छैन भने कानुनमा बलात्कार गरेर छोरी चेली मार्न हुन्छ भनेर चाहिँ कानुनमा छ भनेदेखि त्यो हामी मान्छौँ।
अपराधीले भोग्नु पर्यो। हजुर।
यदि आजीवन चाहिँ अपराधीले आजीवन भोग्ने कानुन छैन भनेदेखि बलात्कार गरेर मार्ने कानुन चाहिँ छ भनेर म राज्यलाई क्वेसन गर्न चाहन्छु। र हाम्रो माग के भनेदेखि उसलाई आजीवन होस् र उसको जिन्दगी पहिलाको उमेरको, पहिलाको समयको, पहिलाको व्यवस्था पहिला जे थियो त्यही गरिदियोस्। उसलाई हाम्रो के, हामीलाई उसको केही चाहिएको होइन, उसको जिन्दगी फर्काएर त्यही ठाउँमा पुर्याइदियोस्, उसको हरेक कुरा।
भन्नाले उसलाई चाहिँ बाँच्ने आधार बनाइदियोस्।
आधार भन्दा पनि के अब आधार बनाइदिनु पर्यो कि भनेदेखि पहिलाको अवस्थामा छोडिदिनु पर्यो।
हजुर।
त्यो उमेर, त्यो समय, त्यो बेला
अब त पहिलाको अवस्थामा त फर्काउनु त सक्दैन। अब बाँच्नका लागि केही अब उसको अंशबाट होइन, अब यतिका वर्ष बितिसक्यो होइन, उसले त्यो अब भनौँ न पीडा पाएको छ, दुःख पाएको छ, कष्ट पाएको छ, उसको जिन्दगी बर्बाद भएको छ।
सक्दैन भनेदेखि उसको जिन्दगीको
अब उहाँले चाहिँ अब आफ्नो पहिलाकै जीवनमा फर्किनु त त्यो असम्भव छ। अब फेरि नयाँ सुरुवात गर्नको लागि त पैसाको आवश्यकता पर्छ। अब पैसा नभयो भने त उहाँले जीवन त आफ्नो भनौँ न चलाउनु सक्दैन, अगाडि बढाउनु सक्दैन। त्यसकारण पनि अब उहाँलाई चाहिँ अब बाँच्नको लागि चाहिँ अब राज्य सरकारले कानुनले चाहिँ उहाँलाई चाहिँ क्षतिपूर्ति बापत चाहिँ उहाँलाई चाहिँ दियोस् भन्ने चाहिँ तपाईँहरूको माग।
कर्णबहादुर मल्लबाट दिलाइदिन्छ कि नेपाल सरकारले दिन्छ कि, यदि होइन भनेदेखि अब उसले उसको जिन्दगी जस्तो थियो पहिला त्यस्तै फर्काइदियोस्, हाम्रो चाहना त्यति हो। र ऊ चाहिँ अब आजीवन त्यही सडेर बसोस्, हाम्रो माग त्यही हो।
अब तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
म त त्यही हो, मलाई केही पनि चाहिँदैन। त्यसलाई आजीवन कारागार होस्, आजीवन जेल होस्। म चाहिँ मेरो जिन्दगी पहिला जस्तो थियो त्यस्तै बनाओस्, म कस्तो थिएँ त्यो बनाओस्। म त एउटा चेली हो, मेरो त हरेक लुटियो, मेरो खुसी लुटियो, मेरो इज्जत लुटियो, मेरो इमान्दारिता लुट्यो, सबै त्यो बलात्कारीले लुटेको गरेको हो नि। म यति नराम्रो व्यवहार गर्थेँ भनेपछि अहिलेसम्म म यो ठाउँमा बसेर अरू कोही भेट्ने थिएन, हजारौँ मान्छे हुन्थ्यो होला। म त एउटा चेली बेटी हो।
तपाईँ त पहिला कति राम्री हुनुहुँदो रहेछ, अहिले हेर्नुहोस् तपाईँको त्यो अनुहारै चेन्ज भएको छ, सबै खतरो ए टु जेड, तपाईँको त दुनियाँ ध्वस्त बनाइदियो।
अनि अनुहार, बानी, बेहोरा, शरीर, रङरूप सबै ए टु जेड, त्यसको कारणले गर्दा सबै सकियो क्या, सकियो।
हो, त्यसको अरू प्रमाणका कुरा छोडिदिनुहोस् क्या यहाँ। जस्तै मलाई हेरेर कानुनले उसलाई के सजाय दिन सक्छ, बस मेरो अनुहार हेरेर उसलाई सजाय दिन सकोस्। कानुन छ नेपालमा, यदि अदालत यदि पक्का छ र न्यायाधीशहरूले मेरो अनुहार हेरेर उसलाई सजाय दिन सकोस्, आजीवन कारागार होस्। अरू प्रमाणको कुरा होइन यहाँ, प्रमाण त होलान्, प्रमाण त होलान्, त्यो आफ्नो ठाउँमा होलान्।
प्रमाण त कति छन् कति छन्।
मैले प्रमाण नभइकन उसले मलाई केही नगरिकन म यो ठाउँमा पुगेको होइन। तर म भन्छु एउटा हिसाबले मेरो अनुहार र मलाई मात्रै हेरेर उसलाई सजाय तोक्न सकोस् के नेपालको कानुनमा सकोस्।
कानुनले सजाय दिनु सकोस्।
त्यो छ, भोलि सक्छ। भोलि म यस्तो मान्छे अदालत जाँदा पनि क्वेसन गर्छ, उसको घरमा श्रीमती छ भनेर थाहा थिएन भनेर
तपाईँलाई उल्टै क्वेसन गरिरहेछ।
उल्टै क्वेसन आउँछ। अहिले पनि कतिपय कमेन्टमा त्यस्ता क्वेसनहरू गरिरहेछन्।
अब तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो क्वेसन सोध्ने मान्छेलाई भन्नुहोस् के पुरुषको निदानमा चाहिँ उसको श्रीमती छ भनेर लेखेको छ र भनेर त्यस्तो क्वेसन गर्नेलाई जवाब दिनु सक्नुहुन्न तपाईँ?
मैले क्वेसनै गर्नु पर्दैन। उसले भनेको, उसले अहिले जो उसको श्रीमती छ भन्छ यहाँ, उसको श्रीमतीलाई मेरो घरको को हो भन्दाखेरि मेरो गाउँको दिदी हो भनेको छ।
होइन, जवाब दिनु पर्यो नि त। ए
त्यतिसम्म झुट बोल्नेले मलाई अरू कति झुट बोल्यो होला त्यो भन्नु न।
आफ्नो श्रीमतीलाई त गाउँको चेलीबेटी भनेर चाहिँ तपाईँलाई झुट बोल्यो।
उसको जिउँदो छोरा हुँदा हुँदै पनि मराएको छ, जिउँदो छोरालाई मारेको छ,
उसको श्रीमतीको नाम पनि जमुना मल्ल, मेरो फेसबुकबाट कहाँबाट साथी भएको। त्यति बेला कभर फोटो चाहिँ उसको मात्रै थियो।
ए
अनि यो दिदी को हो नि भन्दाखेरि मेरो गाउँ मल्ल भएको हिसाबले मैले सोधेको हो।
हजुर हजुर।
ऊ पनि मल्ल, ऊ पनि मल्ल, उसको केही नातेदार पर्छ कि भनेर मैले यो दिदी को हो नि भनिकन सोद्धाखेरि मेरो गाउँको दिदी हो भन्यो। अहिले पछाडि मैले बुझ्दै जाँदाखेरि अहिले भोलि पनि आउँछ उसको बुढी हौ भनेर आउँछ, त्यही मान्छे पाउनु। बुझ्नुभयो? त्यतिसम्म झुट बोल्नेले अरू कति झुट बोल्यो होला। आफ्नो घरमा भएको एउटा श्रीमतीलाई मेरो गाउँको दिदी हो।
जस अब कानुनको कटघरामा उसलाई खडा गरिदिएको छ, हामीलाई कानुनप्रति पुरा आशा छ, तपाईँलाई चाहिँ न्याय पाउँछ भनेर हामी चाहिँ कानुनप्रति नै विश्वास गर्नुपर्छ। अब रह्यो, अब तपाईँले अब कर्णबहादुर मल्लप्रति के आशा चाहनुभएको छ?
मलाई आशा केही पनि छैन, म जस्तो थिएँ त्यस्तो बनाओस्।
अब पहिलाको जिन्दगीलाई त फर्काउन त सक्दैन।
एउटा अदालतले म यहीँबाट भन्छु, यो भिडियो सबै ठाउँ पुगिसकेको छ, यहाँभन्दा पहिला पनि अझै पनि पुग्छ। भोलि प्रमाण नखोज्नुहोस्, मेरो अनुहार हेरेर तपाईँहरूले मलाई न्याय दिनुहोस् भन्न चाहन्छु। अरू मैले केही भन्न चाहँदैन।
हामी आशा गरौँ तपाईँले चाहेको ती अपराधीलाई कडीभन्दा कडी सजाय होस् र जति पनि तपाईँले क्षतिपूर्तिको माग चाहिँ राख्नुभएको छ त्यो पनि पुरा होस् भनेर चाहिँ हामी आशा राख्छौँ।
राखेको छैन, राखेको छ।
जुन तपाईँले यो लेख्नु भइरहेछ नि क्षतिपूर्ति दिलाउँ
ए सरकारलाई आह्वान हो यो चाहिँ।
सरकारसँग आह्वान गर्नुभएको छ, त्यो चाहिँ तपाईँलाई पाओस् भन्ने हामी चाहिँ आशा राखौँ। हस् त, धन्यवाद।